सेमी फाइनलमा यो ठुलो गोरुले जितिसकेको छ।
2 सेकेन्ड 3 सेकेन्ड पनि थाहा नै छैन उसलाई। यसै गरी अरुण दाहालको लासङ गोरु विजेता भएको छ। ऊ तेस्रो
ल नेक्स्ट गोरु आइसकेको छ सेमी फाइनलको दोस्रो गेम
खातीको तारे गोरु अभिषेक खातीको गोरु भर्खरै जुधेर गएको थियो, राम्रो खेल देखाएको छ। तर अर्को प्रतिस्पर्धी उसले धेरै कडा भेटाएको छ। तर मैदानमा आइसकेपछि प्रतिस्पर्धी जस्तो भए पनि कडाइ हुनेछ।
आइसकेको छ अर्को गोरु। त्योबाट आउँदैछ फेरि अर्को नेक्स्ट गोरु।
सानो भनेर हेला गर्नु पनि हुँदैन, यो भयङ्कर ठुलो छ भनेर डराउनु पनि हुँदैन। अलिक लाले गोरुलाई तल झार्नु न, तल झार्नु त अलिक बिचमा जुधाउनु होला। लठी लिएर हिँड्नु भाइ। पशुको रिसको झकमा चिन्दैन, धनी पनि चिन्दैन पशुले।
गोरु अहिले एक्सनमा।
धेरै लामो प्रतिस्पर्धा हुने छैन मेरो विचारमा, किनभने लाले गोरु पनि धादिङदेखि आएको गोरु हो यो।
दर्शकहरू एकदम धेरै हुनुहुन्छ यहाँनिर गोरु जोउदाइ हेर्नलाई।
लाखौँ रुपियाँ लगाएर एउटा गोरु हामीले जान्दासम्म 8,000 9,000 10,000 धेरै महँगो भयो हल गोरुको भनिन्थ्यो। एउटा गोरु 1 लाख रुपियाँ हाल्न थाले साथीहरूले। गोरुको भाउ, गोरुको एउटा तर यो माले गोरु बडा जिद्दी रहेछ गोरु, फर्की फर्की जित्दैछ। यो मैदानमा माले गोरुले अति नाम कमाएर हिँडेका छन् पहिला पनि।
गोरु एकदम
यसले ऐतिहासिक खेल खेलिरहेको छ यो गोरुले। यत्रो ठुलो गोरुसँग यति कडा प्रतिस्पर्धा गर्नु भनेको त्यति छोटो हतियारसँग, मतलब भनौँ यो त हतियार बिनै खेलिरहेको छ उसले। एकजना खुकुरी लिएर एकजना बिना खुकुरी खेल्दा कस्तो होला साथीहरू, त्यो पनि बुझ्नु होला तपाईँले। त्यसको मूल्याङ्कन त्यसरी गरिदिनु होला। बडो राम्रो प्रतिस्पर्धा गरिरहेको छ माले गोरुले। अब हारे पनि त्यसले स्वत जितेर गए जस्तो हुनेछ हामीलाई। काँक्रीबास नगरपालिका वडा नम्बर 10 चुम्बाङदेखि आएको यो रातो गोरु युनेस बिकाको लाले भनेर नाम छ यहाँ। अभिषेक खातीको माले गोरुले राम्रोसँग दुईटा प्रस्तुतिहरू दिएको छ यहाँ, आफ्नो एउटा कौशलता देखाएको छ।
ल गेम हुँदैछ यहाँनिर। रातो चाहिँ एकदम भग्ला जस्तो भइरहेछ ठुलो गोरु चाहिँ। यो सेमी फाइनलको दोस्रो गेम हो।
गोरुले हार मानिहालेको छैन दर्शकबिनलाई मनोरञ्जन दिने प्रयास गरिरहेको छ गोरुले, किनभने माघे सङ्क्रान्तिमा यति टाढादेखि आउनुभएको छ, पैसा खर्च गरेर समय खर्चको कुरा हो। खेलमा जे पनि हुनसक्छ, मनोबल घट्यो भने शरीरले केही हुँदैन। यो माले गोरुलाई ताली बजाउनु होला दर्शकबिन, माले गोरुको नाममा ताली दिनु होला। यसलाई युट्युबको हिरो बनाइदिनु होला यसपालि। अनुहार नपरे नि कामले हिरो हुन पाइन्छ नि। बडा जिद्दी छ गोरु, मरिजान्छु हार्दिनँ भन्छ त्यसले। यस्तो साहस अहिले कहाँ पाउनु। हाम्रो अभिषेक खातीज्यूले भर्खर भर्खरै किनेर ल्याउनु भएको अरे भनेर सुनिरहेको थिएँ मैले, सानोदेखि ल्याएको भनेर सुनिरहेको थिएँ, हो कि होइन यो कुरा चाहिँ? तर पछाडि सरिरहेछ हाम्रो लाले दावेदार गोरु हो यो, फेरि यसपालिको विजेता भनेर कतिपय मान्छेले कमेन्ट गरिरहनु भएको थियो। तर दुई चार कदम पछाडि सरिरहेछ। तर बाघले पनि आफ्नो एक्सन लिनुभन्दा पहिला एक दुई कदम पछाडि सार्छ भनेर पाएर होला। माले गोरुको पावर तागत अलि बढिरहेको छ। यो एकदम अनहोनी भइरहेछ, अकल्पनीय भइरहेछ। यो हामीले कल्पना पनि गरेको थिएन कि यस्तो पनि स्थिति आउँछ भनेर, तर आइरहेको छ, हामीले देखिरहेका छौँ। त्यही भएर कुनै पनि काममा कहिले हिम्मत नहार्नु होला, असम्भव केही छैन है साथीहरू। जिताइदिनु भएछ।
त्यही भएर उहाँलाई क्षति भएको छ यसपाल। अब यो गोरुले पनि कदम पछाडि सारिदिँदाखेरि अलिक धैर्य गर्नु होला उहाँ पनि। गेम हो, जे पनि हुनसक्छ। माले गोरु बडा खेलाडी रहेछ नि, ऊ एक कदम पछाडि सर्छ, ऊ पनि आइहाल्छ, किनभने जति स्पेस राखो त्यस्तो प्रहार गर्दा पनि सही रहेको छ माले गोरुले। खुकुरीलाई भन्दा अचानोले खुकुरीलाई चाहिँ दुख्यो जस्तो लागिरहेछ मलाई। यस्तो अचम्मित तरिकाले आज खेल भइरहेछ कि माले गोरुले खेल देखाइरहेछ साथीहरू। तर नाम चाहिँ तारे राख्नु भएको छ उहाँले, तर म चाहिँ माले भनिरहेको छु अहिलेसम्म। तारे गोरुले राम्रो खेल देखाइरहेको छ। हाम्रो युनेस विकको लाले गोरु, धेरै सम्भावना बोकेको गोरु आज यसरी नाइ नाइ म जुत्दिनँ भनिरहेछ। मलाई कर नगर, नाइ म जुत्दिनँ भनिरहेछ भन्नु चाहिँ, तर हार स्वीकार गर्नु पनि सकेको छैन उसले। धादिङदेखि आएर, धादिङदेखि यति टाढो बाटो आएर पनि हार लिएर जानु पर्यो भने लाले गोरुले हुनसक्छ हार्यो भने फेरि इन्डियाको ट्राभल बुक पाउने हो कि टिकट, त्यस्तो पनि सम्भावना हुन्छ है। फेरि घुम्न इन्डियातिर पठाइहाल्नुहुन्छ गाडीमा हालेर। प्रहार, भव्य प्रहार गरिरहेको छ रातो गोरुले, लाले गोरुले, तर त्यो प्रहारलाई उसले सर्छ, सही रहेको छ। त्यो प्रहारको कुनै असर देखिएको छैन उसमा। एकदम जोरदार प्रहार गरिरहेको छ। उसँग हतियार छैन, हतियार नभए पनि उसले यति राम्रो प्रतिस्पर्धा गर्न भनेको ठुलो कुरा हो। माले गोरुको लागि यो ऐतिहासिक हो। पर्दा पछाडिको हिरो टाटे पाङ्ग्रे गोरु देखेर डराएको हो कि? अब यस्तो भयो भने त आगुन्थ्यो गोरु रङ्ग्याएर ल्याउनु पर्ने स्थिति हुन्छ है सर। कुनै बाघको आकार बनाइदिने, कुनै सिंहको आकार बनाइदिने, धेरै डरलाग्दो प्रहार गरिरहेछ गर्नु चाहिँ। तर माले गोरुले सही रहेको छ। युनेस विकको लाले गोरु विजेता भएको छ। हाम्रो अभिषेक खातीको गोरुले धेरै राम्रो प्रतिस्पर्धा गरेर मैदानबाट जाँदैछ शानसँग।
रातो गोरुले जितेको छ यो गेम चाहिँ।
हारे पनि हार पनि यस्तो भइदियो भने त सबको हार्न पनि सबैलाई मनपर्दो हो।
ल यो गोरुले जितेको छ।
र अर्को यो पछाडि अरुण दा आनिन्छ,
ल अर्को भित्रेको छ, चौथो गेम यो सेमी फाइनलको।
महालक्ष्मी नगरपालिकादेखि आएको माले गोरु
ल तलबाट आउँदैछ।
युनेस विकको रामकुमारको कालो गोरुसँग परेको छ।
यिनीहरूको चाहिँ गेम एकदम खतरा होला जस्तो छ।
आकर्षक तरिकाले आइरहेछ गोरु, आक्रामक तरिकाले आइरहेको छ। सिंहलेको हतियारहरू अलिक डेन्जर छ। सिंह माले गोरु भागेको छ। त्यस्तो कालले केही हुँदो रहेछ त, केही हुँदो रहेछ नि। म ठुलो छु तँलाई जितिहाल्छु नि भनेर नसोचे पनि हुने रहेछ ल। यसै गरी रामकुमार राईको कालो गोरु विजेता भएको छ। यो पछाडि रामकुमारको ढिकेर त्यसरी गोरुलाई नधाप्नु, साथीहरू, नचाहिदिएको गोरुलाई बिस्तारै ल्याउदिनुहोस्, नआत्तिनुहोस्, नआत्तिनुहोस्। पहिला गोरुमाथि
अर्को पनि गोरु आइसकेको छ।
ढिके मैदानमा आइसकेको छ। ढिकेले अघिल्लो साल पनि राम्रो योभन्दा पहिला पनि
गत वर्ष सेकेन्ड भएको गोरु आउँदैछ अहिले।
ऊ माथि आयो।
फर्स्ट पुरस्कार लगिसक्नु भएको छ। उहाँ त धेरै विख्यात मान्छे हो गोरुको खेलाडी तर्फबाट आइरहेको छ
सिंह नभएको गोरु आइरहेछ मैदानमा।
र यसको खेल पनि हामी हेरौँ। ग्राउन्डको छेउमा नजानु होला, प्रतिस्पर्धा भइसकेको छ। कति बेला चल्छ, कहिलेसम्म चल्छ प्रतिस्पर्धा, यो त हामीले भन्न सकिँदैन अहिले।
अब
ओइ कालो भयो हट्छ क्या होला। अरे हौ
एकदम रमाइलो भइरहेछ कार्यक्रम। 2076 सालदेखि हामीले रेगुलर माघे सङ्क्रान्तिको दिन यहाँहरूलाई रमाइलो कार्यक्रमले
ल यो गोरु कालोले जितेको छ यो गेम।
तारे ठुलो र
यो
एकदम तयारी अवस्थामा राख्नु होला। ठुलो गोरु विजेता भइसकेको छ रामकुमार राईको।
पाङ्रे गोरुले हारेको छ। गोरु मैदानमा आइसकेको छ
त्यसै
सुरुमै ट्रेनिङ
फेरि।
गरी सत्य राईको पनि ठुलो तारे पनि आइसकेको छ मैदानमा।
दिनुपर्ने नि, सानैदेखि ट्रेनिङ क्या, ट्रेनिङ हुनुपर्ने क्या गोरुलाई।
हुन्छ होला नि क्या।
के हुन्छ, ट्रेनिङ हुने गोरु अनि यसरी भिडिनु पर्ने हो नि त, भिड्दैन नि त।
अब हाँक्से निकै घमण्डी छ गोरु। यो एक पात परेको दुई पात परेको के के भन्छन् भन्नु चाहिँ, जुरो थोरै आउने गोरु एकदम घमण्डी हुन्छ अरे, मूर्ख हुन्छ अरे। यो हाइब्रिड भनौँ न, अब यो गोरुहरू पामुको हाइब्रिडहरू,
अब
यिनीहरूसँग पावर पनि अति हुन्छ।
भाग भाग, अब अझै भाग्दैन त।
गोरु छुट्याउनु है, भित्तातिर चेप्टाउनु है साथीहरू। ल युनेस्पीको हासिल गरिसकेको छ र यो चरण छ।
ठुलो गोरुले गेम जितेको छ।